नमस्कार, कार्यक्रम जम्का भेटमा यहाँहरूलाई स्वागत छ। म राज मल्ल। निरेन प्रोडक्सनद्वारा निर्मित यस कार्यक्रममा हामी प्रवास अर्थात् कुवेतमा आएर विभिन्न क्षेत्रमा रोजगारी गर्दै सामाजिक अभियानहरूमा सक्रिय सामाजिक अभियन्ताहरूलाई बोलाएर भलाकुसारी गर्ने गर्छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ लामो समय कुवेतमा बिताउनुभएका र विभिन्न सङ्घ संस्थासँग आबद्ध भई स्वयं ट्याक्सी व्यवसायमा कार्यरत रही ट्याक्सी चलाउँदै आउनुभएका, साथै भोजपुर सेवा समाजका अध्यक्ष लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध कोषराज राईज्यूलाई यस कार्यक्रममा निम्त्याएका छौँ। आउनुहोस् उहाँसँगको जम्का भेट आजको यस श्रृङ्खलामा। कुराकानीलाई म विगततिरै लान चाहेँ। कति भयो यहाँ कुवेत आउनुभएको?
म आएको 11 वर्ष भयो।
11 वर्ष लामो बसाइ कुवेतमा बिताइसक्नु भएको छ। कस्ता थिए यहाँका सुरुवाती दिनहरू?
पहिले चाहिँ म अर्कै पेसामा आएको थिएँ, सेक्युरिटी गार्डको लागि, र त्यहाँ पनि ठिकै नै थियो, तर ड्युटी चाहिँ 12 घन्टा कन्टिन्यू गर्नुपर्ने, छुट्टी त्यति हुन्न थियो। अरू कुरा ठिकै नै थियो।
भनेपछि पहिला सेक्युरिटीमा आएर अहिले ट्याक्सी चलाउँदै हुनुहुन्छ र प्रवासमा गरेको आफ्नो रोजगारीप्रति आफू सन्तुष्ट हुनुहुन्छ?
हजुर, अहिलेसम्म चाहिँ सन्तुष्टै छु। जे होस्, साथीभाइ, शुभचिन्तक आफन्तहरूको मायाले गर्दा, आशीर्वादले अहिलेसम्म चाहिँ ठिकै नै छ।
यो ट्याक्सी व्यवसायमा लागिसकेपछि पछिल्लो समयमा चाहिँ धेरै नेपालीहरूको यो व्यवसायतिर आउने क्रम जारी छ। यसको अवस्था के छ अहिले? ट्याक्सी व्यवसायमा लागेर एउटा जीविकोपार्जन गर्नलाई र प्लस प्रवासमा भइसकेपछि अलिक बेसी नै कमाउँ भन्ने हुन्छ, कतिको छ यसमा अहिले?
त्यस्तो ठुलै अपेक्षा गरे जस्तो त छैन। अहिले यहाँ पनि ट्याक्सी व्यवसायको लागि एकदमै अहिले चाहिँ गाह्रो छ, धेरै ट्याक्सीहरू छन् र त्यस कारणले अहिले त्यति सोचे जस्तो चाहिँ भइरहेको छैन, त्यही पनि गुजारा चलिरहेको छ।
यहाँको जुन स्थानीय कानुनहरूले यो ट्राफिक नियम सम्बन्धी विभिन्न कानुनहरू बेला बेलामा अपडेट गरिराखेको हुन्छ, यी कानुनहरूले चाहिँ कतिको प्रभाव पारेको पाउनुहुन्छ?
कानुन त अब त्यो राम्रो कुरा हो, त्यो कानुनलाई पालना गर्यो भने त्यसले चाहिँ दुर्घटनाहरूबाट बचाउँछ, आफ्नै सेफ सुरक्षाको लागि पनि हो। त्यस कारणले कानुन कडा पारिएको एकदमै राम्रो हो भन्ने मलाई लाग्छ।
र ट्याक्सी व्यवसायसँगै यहाँ विभिन्न सङ्घ संस्थामा क्रियाशील हुनुहुन्छ र स्वयं भोजपुर सेवा समाजलाई नेतृत्व गरिराख्नु भएको छ। एउटा स्वयं आफै रोजगारी गरेर आफ्नै उसमा के अरे काम गर्दै सामाजिक गतिविधिहरूमा क्रियाशील भइराख्नलाई चाहिँ समय कसरी म्यानेज गर्नुहुन्छ?
त्यो समय आफै मिल्छ। एउटा मेन कुरा त मन हो, मनले चाह्यो भनेदेखि अब त्यतिकै मिल्छ समय। तर यदि आफ्नै लागि मात्रै हेर्ने हो भने त अब टाइम जति पनि टाइम पनि त्यो व्यवसायमा पुग्दैन। त्यस कारणले केही समय चाहिँ समाजको लागि पनि दिनुपर्छ भन्ने सोचले गर्दाखेरि केही समय त्यस भोजपुर सेवा समाज लगायत विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध रहेर नेपाल र नेपालीहरूको लागि केही गरौँ भन्ने सोच हुन्छ। त्यही हो।
साथै परदेशी खबर .com प्रमुख कार्यकारी सम्पादकको भूमिकामा पनि यहाँ हुनुहुन्छ। प्रवासमा रहेर पत्रकारिता गर्न त्यति सहज छैन र पनि खटिराख्नु भएको छ। पत्रकारिता र प्रवासलाई जोडेर कुराकानी गर्नुपर्दा कतिको जटिलता छ?
जटिलता एकदमै छ, एकदमै रिस्की पनि छ। यहाँको कानुनहरू मुख्य बाधक छन्, यहाँ पत्रकारिता खुलेर गर्न पाइँदैन। तर हामीले चाहिँ एउटा सामाजिक पत्रकारिताको रूपमा पत्रकारिता गरिरहेका छौँ। हामी एउटा हार्डलाइनर पत्रकारिता गर्दैनौँ, एउटा सामाजिक र चेतनामूलक समाचारहरू मात्रै सम्प्रेषण गर्छौँ। त्यस कारणले अहिलेसम्म भइरहेको छ, चलिरहेको छ।
पत्रकारितासँगै सामाजिक गतिविधिहरूमा क्रियाशील भइरहँदा कुनै त्यस्तो अप्ठ्यारो बाधा अडचनहरू आइपरेको कुनै?
त्यस्तै त ठ्याक्कै मलाई नै चाहिँ परेको छैन, तर केही अब साथीहरूमा त्यस्तो परेको मैले देखेको छु। त्यस कारणले म चाहिँ आफ्नो तर्फबाट के भन्दछु भने यहाँको कानुनहरूलाई होइन, यहाँको समाजलाई मध्यनजर गरेर आफू पनि सेफ रहने गरी पत्रकारिता गर्नुहोस् भन्ने चाहिँ म सुझाव दिन चाहन्छु।
र अर्को कुरो, म विभिन्न यो जम्का भेटको विभिन्न श्रृङ्खलाहरूमा कोट्याउने गर्छु र जान्न मन लाग्छ, कुवेतमा घरेलु महिला कामदारको विषयलाई लिएर जहिले पनि चर्चा भइरहेको छ र कुवेतलाई एउटा त्यस्तो दृष्टिकोणले हेरिन्छ कि जहाँ घरेलु महिला कामदारहरू जानै हुँदैन, त्यहाँ दुःख पाइन्छ या अब समस्याहरूको लागि चिनिन्छ भनौँ न। हामी नेपालीहरूले चाहिँ कुवेत भन्दा बित्तिकै एउटा घरेलु महिला कामदार जाने र दुःख पाउने ठाउँ भनिन्छ। यसको खास कारण चाहिँ के?
मेन त्यसको कारण भनेको चाहिँ नेपाल सरकार र कुवेत सरकारबीच श्रम सम्झौता नहुनु हो भन्ने मलाई चाहिँ लाग्छ। यो श्रम सम्झौतापछि घरेलु कामदारहरू पठाउँदाखेरि चाहिँ घरेलु कामदारहरू सुरक्षित रहन्छन् भन्ने मलाई लाग्छ। त्यस कारणले त्यसतर्फ चाहिँ नेपाल सरकारले जोड दिनुपर्छ, पहल गर्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव छ।
हामी पत्रकारितासँगै सामाजिक नेतृत्व गरिरहेका व्यक्ति विशेषहरू जो छौँ समाजमा, हाम्रो दायित्व चाहिँ के हो जस्तो लाग्छ?
हाम्रो दायित्व भनेको पनि त्यही हो, यहाँ भएको अवस्थाहरूलाई सम्बन्धित निकायसम्म पुर्याउने हो। त्यो बाहेक हामीले अरू केही गर्न सक्दैनौँ, त्यति हो।
यसमा दूतावासले चाहिँ के गरिदियोस् जस्तो लाग्छ?
दूतावासले त्यही हो, आएको समस्याहरूलाई चाँडोभन्दा चाँडो कसरी हल गर्ने होइन, दोषीलाई कानुनको कठघरामा कसरी ल्याउने होइन, चाँडोभन्दा चाँडो र सख्त कारवाहीको प्रक्रिया चाहिँ जो कोही भए पनि अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ।
कोषराज जिल्ला हामीले पछिल्लो समयमा लगातार सामाजिक सञ्जालहरूमा चाहिँ अलिकति राजनीतितर्फ पनि सक्रिय रूपमै देख्छौँ। प्रवासबाट एउटा नेपालको राजनीति र नेपालको राजनीतिक पृष्ठभूमिलाई चाहिँ कसरी बुझ्नुभएको छ, कसरी लिइराख्नु भएको छ?
अब मान्छे जन्मेदेखि राजनीतिमा कुनै न कुनै हिसाबले जोडिएको हुन्छ। कसैले व्यक्त गर्छन्, कसैले व्यक्त गर्न चाहँदैन, त्यो फरक कुरा हो। मैले अलिक कुनै समयमा, अहिले माहौल पनि त्यस्तै छ, त्यसमा पनि निर्वाचनको अब यत्रो ऐतिहासिक रूपमा चाहिँ सम्पन्न हुन गइरहेको निर्वाचनमा चाहिँ आफ्ना प्रतिनिधिहरूले विजय हासिल गरून् भन्ने हुन्छ। त्यस कारणले केही एक दुईवटा कुराहरू गरिएको हो, त्यही हो, खास त्यस्तो साह्रो होइन।
अनि अब प्रायः जसो भन्ने गरिन्छ नि कि पत्रकारले चाहिँ राजनीति गर्नु हुँदैन या राजनीति गरेपछि पत्रकारिता छोडिदिनुपर्छ भन्ने जुन पुरानो एउटा परिभाषा छ, त्यो परिभाषा चाहिँ चेन्ज गर्नुपर्ने अवस्था आइसकेको हो।
होइन, त्यस्तै त होइन, तर यहाँ अब सबैले भन्ने त्यही हो, तर पत्रकारहरू पनि राजनीतिमा लागेका छन्, चुनाव उठेका छन्, चुनावमा निर्वाचनमा निर्वाचित भएका छन्। त्यस कारणले यो राजनीतिमा लाग्ने अलग कुरा हो र पत्रकारिता चाहिँ आफूले गर्ने धर्म चाहिँ छोड्नु हुँदैन भन्ने मलाई लाग्छ।
अनि अब राजनीति पनि र पत्रकार पनि भन्दाखेरि त पत्रकारिता त तटस्थ भएन नि त, त्यसमा चाहिँ तटस्थ मान्न सकिएन भन्ने गुनासाहरू छन् नि त।
होइन, त्यो त अब के अरे पत्रकारहरूले विभिन्न चाहिँ यो आफ्नो राजनीतिक पार्टीसँग सम्बद्ध संस्थै खोलेका छन्। त्यस कारणले त्यो राजनीतितिर लाग्दै लाग्दैन भन्ने त त्यो गलत कुरा हो।
त्यही कुरालाई कोट्याउनलाई मैले चाहिँ अब चाहिँ परिभाषा चेन्ज गर्नुपर्ने हो कि भन्ने चाहिँ मेरो क्वेसन।
होइन, त्यो नै त होइन, पत्रकारले मेरो चाहिँ के छ भने राजनीतिक आस्था जे भए पनि सही सत्य कुरा चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने हो। त्यस कुरामा चाहिँ चुक्नु हुँदैन पत्रकारहरू।
भनेपछि राजनीतिक आस्था आफ्नो ठाउँमा छ र स्वतन्त्र पत्रकारितालाई चाहिँ राजनीतिक हस्तक्षेप हुनुबाट जोगाउँ, यही भन्नु खोज्नु भएको।
त्यही हो, त्यही हो मेरो चाहिँ।
र अर्को कुरो, यहाँ त एनआरएनको प्रवक्ता पनि हुनुहुन्छ,
हजुर,
एनआरएनको वर्तमान अवस्थाबारे केही बताइदिनुहोस्।
अहिले अब एनआरएन चाहिँ तपाईँको यो 2 वर्ष कार्यकाल समाप्तिको सङ्घारमा छ र आगामी अगस्त 18 तारिकमा पाँचौँ राष्ट्रिय महाधिवेशन पनि आयोजना हुँदैछ। त्यस कारणले यो अन्तिम चरणमा र यो महाधिवेशन आयोजना गर्ने तयारीमा एनआरएन छ अहिले।
भनेपछि विगतमा एनआरएनएले उठाएका एजेन्डाहरू चाहिँ के कति पुरा भए, के कति पुरा हुन बाँकी छन्?
त्यस्तो सबै कुरा त पुरा हुँदैनन् होइन। हामीले सकेसम्म धेरै राम्रा कामहरू विगतमा भन्दा राम्रो काम गर्ने यो कार्यकालमा हामीले अवसर पायौँ, गऱ्यौँ। र कतिपय कुराहरू अब पुरा भए भएनन् होइन, त्यो समीक्षाको विषय हुनसक्छ। र भोलि आउने नयाँ कार्य समितिले पनि त्यसलाई चाहिँ सच्याउँदै अगाडि जानेछ भन्ने मेरो छ।
पछिल्लो समयमा कुवेतमा एउटा परोपकारी हिसाबले जुन संस्थागत रूपमा सामाजिक सञ्जाल मार्फत आर्थिक अभियानहरू चलाउने चलन चलेको छ र यो चलन चल्नुभन्दा पहिला एनआरएनले नेपाली बचाउ राहत कोष स्थापना गर्ने र प्रत्येक संस्थालाई त्यसमा आबद्ध गराउने भन्ने निर्णय गरेको थियो। त्यसमा चाहिँ के कति प्रगति भयो?
त्यो पहिला त्यसरी सोचेको हो, तर त्यो चाहिँ अब सबै सङ्घ संस्थाहरू त्यसमा राजी हुनु भएन, सहमत हुनु भएन। त्यस कारणले एनआरएनले आफै राहत कोष खडा गरेर चाहिँ विभिन्न कार्यक्रमहरूबाट विभिन्न व्यक्तित्वहरूबाट चाहिँ सहयोग, आर्थिक सहयोग सङ्कलन गरेर नेपालमा भएका या यहाँ लगायत नेपालमा भएका विभिन्न चाहिँ क्षतिहरू होइन, तिनीहरूमा चाहिँ आर्थिक सहयोग गर्ने काम गर्यो।
भनेपछि अहिले कुवेतमा आएको कुनै पनि आम नेपाली दुःख पीडामा परेर एनआरएनलाई सम्झ्यो भने चाहिँ उसँग त्यति सहयोग गर्ने एउटा वातावरण चाहिँ बनिसकेको छ।
त्यो सबैलाई अब सहयोगै गर्न सकिन्छ भन्ने चाहिँ म भन्न सक्दिनँ, तर आए सकेसम्म हामीले सहयोग त्यहाँ एनआरएनमा आएको होइन, जति पनि आएको छ कुराहरू त्यसमा चाहिँ हामीले सकेसम्म सहयोग गरेका छौँ र गऱ्यौँ। अब आगामी दिनमा पनि त्यो निरन्तरता हुनेछ भन्ने मैले विश्वास लिएको छु।
अब म तपाईँको भोजपुरतिर लागेँ। भोजपुर सेवा समाजको अध्यक्ष भएर जुन अहिले पहिलो कार्यकालमै हुनुहुन्छ यहाँ, र भोजपुर सेवा समाजले विभिन्न शीर्षकहरूमा विभिन्न समयमा धेरै सहयोगहरू गरिरहेको हामी पाउँछौँ, पत्रपत्रिकामा हेरिरहेका छौँ, हामी पनि समाचारहरू लेख्छौँ। भोजपुर सेवा समाजको एउटा जुन आर्थिक कोषको पाटो चाहिँ के हो?
आर्थिक कोष भनेको हाम्रो सदस्यहरूबाट उठ्ने लेभी नै हो र त्यस मुख्य त्यो हो। त्यसपछि अब विभिन्न घटनाहरू दुर्घटनाहरूमा चाहिँ सहयोगीहरूसँग हात फैलाउने नै हो। त्यो बाहेक अरू हाम्रो आय स्रोत छैन, त्यसैबाट हामीले सहयोग गरिरहेका छौँ।
ट्याक्सी सञ्चालन, ट्याक्सी व्यवसायकै कुरा गर्दाखेरि पछिल्लो समयमा केही छिटफुट मात्रामा गुनासाहरू सुन्ने गरिन्छ कि नेपाली ट्याक्सी चालकहरूद्वारा महँगो शुल्क उठाइयो भन्ने जस्ता गुनासाहरू प्रायः आउने गर्छन्, के साँचो हो त?
होइन, अब त्यो चाहिँ कसले गर्छ होइन, अब कसैले गरे होला त्यस्तो, तर मबाट चाहिँ त्यस्तो हुँदैन। मैले यो व्यवसायमा आउनु अगाडि विभिन्न ट्याक्सी ड्राइभरहरूले चाहिँ त्यसरी ठगी गर्ने होइन चाहिँ त्यस्तो अवस्थाहरू मैले देखेका थिएँ। त्यस कारणले म यो पेसामा आएँ भने म चाहिँ यो पेसालाई चाहिँ एउटा मर्यादित होइन बनाउनेतर्फ लाग्छु भन्ने नै मेरो सोचाइ थियो। र मैले जति पनि सेवा दिएको छु अहिलेसम्म नेपालीहरूलाई, त्यस्तो उहाँहरूबाट गुनासो छैन भन्ने मलाई विश्वास लागेको छ। र अरू यदि कसै साथीहरूले, नेपाली साथीहरूले त्यसो गरिरहनु भएको छ भने त्यो गलत हो, त्यसो नगर्नुहोस् भनेर चाहिँ म उहाँहरूलाई पनि आग्रह गर्दछु। साथै यो व्यवसाय एकदमै रिस्की पनि छ। तपाईँलाई यहाँनिर चाहिँ विभिन्न प्रलोभन देखाएर होइन फसाउने, फस्न सक्ने अवस्थाहरू हुनसक्छ। त्यतातिर पनि ध्यान दिनुपर्छ। जस्तै यहाँ त ड्राइभरहरू धेरै फसेका छन् जेलमा। अहिले हेर्ने भने यो ड्रग्स केसमा चाहिँ अत्याधिक नेपाली ड्राइभरहरू नै फसेका छन्, किनभने यो सप्लाई गर्ने माध्यम होइन अब मदिरा लगायत अन्य चाहिँ लागु औषधहरू चाहिँ ड्राइभरहरूबाट नै सप्लाई हुँदो रहेछ। मलाई पनि विभिन्न व्यक्तिहरूले होइन अपरिचित परिचित यस्ता व्यक्तिहरूले यस्तो कार्यको लागि धेरै आग्रह गरे होइन, अनुरोध गरे, उनीहरूले चाहिँ फकाए, तर मैले मानिनँ, किनभने यो गलत हो र यस्तो गर्नु हुँदैन भन्ने मेरो पहिल्यैदेखिको सोचाइ थियो। यो रहिरहनेछ। र यदि नेपाली ट्याक्सी चालक साथीहरूले पनि यस्तो कुराहरू आए होइन, तपाईँहरूलाई चाहिँ कसैले चाहिँ प्रलोभनहरू देखायो भने त्यतातिर नलाग्नुहोस्। साथै एउटा हामी जहाँ गए पनि पहिला हाम्रो राष्ट्रियता अगाडि आउँछ, त्यस कारणले हामी दुई पैसाको मुख हेरेर हाम्रो राष्ट्रियतालाई चाहिँ बदनाम गर्ने होइन, त्यस्तो चाहिँ गलत कार्यहरू, अवाञ्छित गतिविधिहरूमा संलग्न नहुनुहोस् भन्ने मेरो चाहिँ सम्पूर्ण ट्याक्सी चालक साथीहरूलाई मेरो विनम्र पूर्ण आग्रह छ।
र हामी कार्यक्रमको अन्त्यतिर छौँ। यसरी सामाजिक क्रियाकलापहरूसँगै पत्रकारिता र आफ्नै व्यवसायमा सक्रिय भइराख्दा विभिन्न नेपाली आम समुदायहरूमा यहाँको प्रत्यक्ष रूपमा भेटघाट हुने गर्छ। कस्तो छ पछिल्लो समयमा नेपालीहरूको कुवेतको अवस्था?
अहिले नेपालीहरूको अवस्था यहाँ पहिलेको तुलनामा धेरै सुध्रिएको छ जस्तो लाग्छ। पहिला चाहिँ एक आपसमा होइन कुरा नबुझेर लडाइँ झगडा जस्तो यस्तो अवस्थाहरू पनि थियो, तर अहिले त्यो छैन। धेरै मान्छेले कुरा बुझेका छन् भन्ने मलाई लाग्छ र त्यो हुनु पनि हुँदैन। र यहाँ मेरो चाहिँ आग्रह के छ भने मैले पहिले पनि भने, हामी जहाँ गए पनि हाम्रो राष्ट्रियता हामीसँग जोडिएको हुन्छ। त्यस कारणले त्यो कुरालाई ख्याल गरेर हामी एकदमै मर्यादित भएर यहाँको कानुनहरूलाई पालना गर्दै होइन, यहाँ हामी दुई पैसा कमाउँ पनि, राष्ट्रको इज्जत बचाउँ पनि र परिवारलाई चाहिँ राम्रो होइन उनीहरूको अपेक्षाहरू पुरा गरौँ। मेरो चाहिँ त्यति आग्रह छ। र
स्वदेश फिर्तीबारे चाहिँ के सोच्नु भएको छ? कहिलेसम्म फर्किनुहुन्छ?
त्यही कुरा मलाई एकजना जापानको नागरिक मासाको तानाकाले पनि मलाई सोध्नु भएको थियो, म 2 वर्षपछि फर्किन्छु भनेको थिएँ। म त्यही योजनामा छु। अब हेरौँ कहाँसम्म सक्सेस होइन सोचेको पुग्छ। अब 2 वर्षभित्र चाहिँ म सायद फर्किन्छु होला।
आफ्नो व्यस्त एकदमै कार्य व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो र हाम्रो जम्का भेटमा आएर भलाकुसारी गर्ने एउटा जमर्को जुटाइदिनु भयो। यसको लागि हामी एकदमै आभारी छौँ र आउने दिनहरूमा पनि यहाँले यहाँ आबद्ध भएका सङ्घ संस्थाहरूमा र यहाँले गर्दै गरेको काम र स्वदेश फिर्तीको सपना चाँडै पुरा होस् हामी कामना गर्छौँ।
हजुर, सर्वप्रथम त म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै निरेन प्रोडक्सनका सबै सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँ आएर दुई शब्द राख्ने मौकाहरू तपाईँहरूले जुराइदिनु भयो, यसको लागि म अत्यन्तै आभारी पनि छु। र यसका साथै भावी दिनहरूमा पनि हाम्रो भलाकुसारी हुने नै छ भन्ने विश्वास लिएको छु। धन्यवाद।
धन्यवाद। हस् त, आजको लागि जम्का भेट यति नै। हाम्रो यस कार्यक्रम हजुरहरूले निरम प्रोडक्सनको युट्युब च्यानल र फेसबुक पेजमा साथै हाम्रो मिडिया पार्टनर हाम्रो सञ्चार.कममा प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम सम्बन्धी सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्ट गर्न नबिर्सनुहोला। यसै गरी आगामी दिनहरूमा पनि यही कुवेत नगरीमा क्रियाशील यस्तै सामाजिक अभियन्तासँग हामी भलाकुसारीलाई जारी नै राख्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।